डिभी लोटरी 2025 को रिजल्ट पनि एकदमै नजिकै रहेको छ। मे 6 मा डिभी लोटरीको रिजल्ट आउँदैछ। आज मैले डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यदि तपाईहरुले पनि डिभी लोटरी 2025 को लागि आवेदन दिनुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको भिडियो अन्तर्गत रहेर हामी डिभी परेपछि के गर्ने, इन्टरभ्यूमा कसरी जाने र अमेरिकासम्म पुग्दा कति खर्च लाग्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आफ्नो इन्फर्मेसनहरू डकुमेन्टमा जे छ त्यही सही तरिकाले भर्नुहोला। डिभी लोटरी पर्ने चान्स जो कोहीलाई पनि उत्तिकै हुने गर्दछ। डिभी लोटरी चाहिँ कसैलाई पर्ने भन्ने हुँदैन र अटोमेटिक सिस्टमबाट जो कसैलाई पनि पर्न सक्छ र अटोमेटिक सिस्टमबाट छानिने गर्दछ। कतिपयको मनमा लाग्ने कुरा यो हो कि डिभी लोटरीको फर्म खुल्ने समयमा धेरै ठाउँहरूमा शुल्क लिएर डिभी लोटरीको फर्महरू भरिने गरिन्छ। त्यस्तो ठाउँहरूबाट मात्र भर्यो भने डिभी लोटरी पर्छ भन्ने भ्रम पनि धेरैमा हुने गर्दछ। तर तपाईहरुले आफै भरे पनि अथवा कुनै पनि फर्म भर्ने सेन्टरमा गएर पैसा तिरेर भरे पनि डिभी लोटरी पर्ने चान्स भनेको उत्तिकै हुने गर्छ। डिभी लोटरीको माध्यमबाट नेपालबाट पनि हरेक वर्ष 3 देखि 4 हजार जना जति अमेरिका जाने गर्दछन्। यो सिस्टममा धेरै पढेकाले डिभी पर्ने र कम पढेकालाई डिभी नपर्ने भन्ने हुँदैन। जतिसुकै पढे पनि डिभी पर्ने चान्स भनेको उति नै हुने गर्दछ। सुरुमा तपाईँले फर्म भर्दाखेरि कुनै पनि पढाइको डकुमेन्टको आवश्यकता पर्दैन। सुरुमा तपाईँले आफ्नो नाम, डेट अफ बर्थ र एउटा फोटो राखेर डिभी लोटरीको लागि आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँलाई डिभी लोटरी पर्यो, डिभी लोटरी परेपछि तपाईँले डिभी DS-260 form भर्नुपर्ने हुन्छ। DS-260 form भरेर तपाईँहरू मेडिकल गरेर इन्टरभ्यूमा जाँदा मात्रै तपाईँहरूले पढाइको डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले डकुमेन्टको कुनै पनि आवश्यकता हुँदैन। कम्प्युटरको सिस्टमबाट रिजल्ट प्रकाशन हुने गर्छ। यदि तपाईँलाई डिभी पर्यो भने मात्र तपाईँले इन्टरभ्यूमा जाँदा डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। डिभी परेपछि मात्र तपाईँको डकुमेन्टहरूको भेरिफाई हुने गर्दछ। त्यति बेला मात्र तपाईँले पढाइको डकुमेन्टहरू सबै लिएर जानुपर्ने हुन्छ। इन्टरभ्यू पनि एकदमै सजिलो हुने गर्दछ। इन्टरभ्यूमा पनि एकदमै सामान्य कुराहरू सोधिन्छ। भाषाको कुरा गर्दा तपाईँले इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा र यदि तपाईँलाई इङ्ग्लिस भाषा राम्रोसँग आउँदैन भने नेपाली मिडियममा पनि तपाईँले डिभी लोटरीको इन्टरभ्यू दिन सक्नुहुनेछ। एकदमै सामान्य क्वेसनहरू सोधिने गरिन्छ। तपाईँले मेडिकल गरेको रिपोर्टसहित लिएर जानुपर्ने हुन्छ इन्टरभ्यूमा जाँदा चाहिँ। मेडिकल गर्नको लागि चाहिँ तपाईँहरूलाई नेपाली 30,000 जति खर्च हुन्छ। इन्टरभ्यू पनि पास हुनुभयो भने तपाईँहरूलाई $330 जति फेरि बुझाउनु पर्ने हुन्छ। 330बाट चाहिँ तपाईँको भिजादेखि लिएर अन्य शुल्कहरू कटाउनु पर्ने हुन्छ। तपाईँले सबै प्रक्रियाहरू पुरा गर्नुभयो भने तपाईँको भिजा लाग्छ। तपाईँको अर्को प्रोसेस भनेको ग्रिन कार्डको लागि हुन्छ। ग्रिन कार्डको लागि तपाईँले $220 बुझाउनु पर्ने हुन्छ। यो सबै प्रोसेस पुरा गरेपछि तपाईँले टिकट काट्नुपर्ने हुन्छ। टिकटसहित तपाईँले टोटल 4 लाख जति खर्च गर्नुभयो भने तपाईँ डिभी लोटरीको माध्यमबाट सजिलैसँग अमेरिका पुग्न सक्नुहुनेछ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।